Hello guys, welcome back to my channel. So अस्ति नै मैले एउटा सामान अर्डर गरेको थिएँ, जुन स्टडी टेबल हुन्छ नि, जुन फोल्डिङ टेबल, त्यही मैले मगाएको थिएँ होइन। त्यसैले त्यो 3-4 दिन पहिले नै मैले लगभग मगाइसकेको थिएँ। त्यसैले त्यो फाइनली अब भोलि आउँदैछ। त्यसैले म सोचिरहेको थिएँ कि अब त्यसको एउटा अनबक्सिङ भिडियो पनि बनाऊँ भनेर होइन। त्यसैले यो फाइनली अनबक्सिङ भिडियो पनि आइसक्यो। त्यसैले स्टडी टेबल अब मजाले पुरै भ्लग बनाउँदै पुरै अनबक्सिङ गर्नुपर्छ। ल बाँकी च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु होला प्लिज, अनि भिडियोलाई लाइक, अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो भनेर कमेन्टमा लेखिदिनु होला। ल यसो सपोर्ट देखाइरहेको तपाईँलाई मिल्छु म भोलि। ल किनकि अब भोलि नै सामान आउने छ, त्यसैले म भोलि मिल्छु। तपाईँलाई सब्सक्राइब गर्नु च्यानललाई। ल अब भोलि भेटौँ।
One day later.
Finally order आइसक्यो होइन, अब त्यो लिन जाँदैछु। अब हेर्दै जानु, अहिले अर्को फोन आएको थियो। ल अब हेर्नु अब मेरो सफर तर हिँड्दै गर्छ, अब 5 मिनटमा म पुगिहाल्छु। ल तपाईँ हेर्दै जानु अब।
Fire went out, lights went down. When you feel lost.
Guys finally म पुग्न आँटिसकेँ होइन, चोक नजिकै छ, अब पुगिहाल्छु, पुग्न आँटिसकेँ म। तर डेलिभरी दाइ त भेट्दैन होइन, त्यही पनि वेट गर्नु परेको छ, आउनु हुँदै होला बाटोमा होला। ल गाइज फाइनली म पुगिसकेँ होइन, अब डेलिभरी बोयको वेट गरिरहेको छु म। अब कतिखेर आउनुहुन्छ हेरौँ। गाइज फाइनली आइसक्यो हाम्रो डेलिभरी। अब तपाईँलाई म डाइरेक्ट मिल्छु एउटा घर गएपछि। गाइज फाइनली हाम्रो अर्डर आइसकेको छ। अहिले हेर्नुभयो तपाईँ म कसरी लिन गयो भनेर होइन। अब फाइनली हाम्रो अर्डर आइसक्यो, तपाईँले त्यो अनबक्सिङ गरेर हेराउँछु। ल जाउँ अनबक्सिङतिर। फाइनली यो अर्डर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु, हेर्दाखेरि पनि कत्रो ठुलो छ होइन। अब ल अब यो अनबक्सिङतिर लागौँ, धेरैजनाले वेट गरिरहेको होला। अब हामी लागौँ अनबक्सिङतिर। ल यो हल्का सानो हतियार छ होइन, के नहेर्नु। ल अब सुरुमा यसलाई कट, कस्तो कट्यो कि कटेन हौ, कस्तो मजा आएर। गाइज तपाईँलाई एउटा कमेन्टमा एउटा कुरो कमेन्टमा लेख्नु होला, तपाईँलाई यस्तो अनबक्सिङ गर्नुहरूमा कस्तो मजा आउँछ होला। मलाई त पुरै एकदम मजा आउँछ। मैले हतियार कहाँ राखेँ आफ्नो हौ, त्यो हतियार कहाँ राखेँ मैले, यहाँ रहेछ। ल अब कतिखेर खुल्छ गाइज, मलाई हतार भइरहेछ। तर प्याकिङ चाहिँ जे भन्नु खत्रै गरेको रहेछ। गाइज यहाँ हेर्न सक्नुहुन्छ, फाइनली आधी हेरिसक्यो होइन। जे भन्नु तर अनबक्सिङ गर्नु चाहिँ कस्तो मजा आएर छ। अघिदेखि त पुरै मायाले खोलेको थिएँ कि मायाले मानेन क्या यो कार्टुनले। रिस देखाएको थियो हेर्नु। अब यसलाई निकाल्नु यहाँबाट। गाइज तपाईँलाई म हेरौँ कस्तो छ भनेर। अनबिलिभेबल क्या, यहाँ हेर्न सक्नुहुन्छ। ए यहाँ हेर्नु, यो त पछाडिको फोल्डिङ गरेको हो। तपाईँलाई म अगाडिदेखि हेराउँदैछु। यहाँ हेर्नु, अहिले बबल ऱ्याप खोल्छु हेर्नु। अहिले तपाईँलाई एउटा उयो हेरौँ, एउटा कुरा यहाँ आउनु, माइक खोल्न दिनु मलाई। यहाँ सुन्नु ल, यो चिज गर्नुभएको छ यो बबल ऱ्यापको साथमा केही हुँदा, मतलब बबल ऱ्याप पनि हुँदा को को गर्नुभएको छ यस्तो कुरा मलाई कमेन्टमा भन्नु होला प्लिज। ल अब हामी लागौँ मेन अनबक्सिङतिर। यसको लागि हामीलाई पछाडि गर्नु पर्छ यसलाई पछाडि। अब यसको टेप हेरिँदैन फेरि यहाँ रहेछ, यसलाई ब्लेड लिएर भएछ, यसलाई ब्लेड लिएर हान्नुपर्छ फेरि। खुलेछ गाइज, हेर्नु अझै छैन। ओ नो, आम्बो गाइज, यहाँ हेर्न सक्नुहुन्छ साँच्ची। तर मलाई त राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो होइन कमेन्टमा भन्नुहोस्। यो बबल ऱ्याप यो फुट्दैन क्या यो, तर मजा आउँछ यो। यसलाई फालौँ हामी पछाडितिर। यो अब यहाँ हेर्नु फाइनल ऱ्याप छ होइन, यो फाइनल ऱ्याप। ल तर प्याकेजिङ चाहिँ राम्रै गरेको छैन, एउटा कुरा यही हो। ल प्याकेजिङ चाहिँ राम्रो हुनु पऱ्यो क्या अरू, तर सामान राम्रोसँग पुगेको छ, के भएको छैन अरू। ल अब यसलाई हामी unboxing, final unboxing. Oh no, finally यहाँ हल्का जुम गरेर हेर्न सक्नुहुन्छ कस्तो कस्तो लाग्यो तपाईँले प्लिज कमेन्टमा भन्नु ल। अब यो यसको यो पारी हेरौँ, यो पारी, यो पारी, यो चाहिँ यसको लेगहरू होइन। यसलाई चाहिँ हामी यस्तरी अनि यसलाई यस्तरी, ल अब यसलाई पल्टाउँ, ल यसलाई यस्तरी टक्क राख्ने। हेर्नु गाइस कस्तो लाग्यो तपाईँलाई कमेन्टमा भनिदिनुहोस्। अब म यो छ नि माइकलाई, यो माइकलाई यता कता राख्ने सिस्टम ठाउँ भएको नि अझै मजा आउँथ्यो, तर ठिक छ अरू सब ठिक छ होइन। गाइस म यो अहिले कहाँ राखेको छु थाहा छ मोबाइल, त्यो जुन स्ट्यान्ड हुन्छ नि यो टेबलको, त्यही राखेको छु। तपाईँलाई म हेराउँछु। यहाँ हेर्न सक्नुहुन्छ मैले यसमा राखेको थिएँ, यसमा यहाँ ठ्याक्कै बिचमा राखेको थिएँ होइन, मैले ठ्याक्कै बिचमा राखेको थिएँ। अनि यो कप होल्डर, यहाँ कप पनि होल्ड गर्न सक्नुहुन्छ। अनि यहाँ हेर्नु स्ट्यान्ड पनि यहाँ हेर्नु, तपाईँलाई म यसको तलपट्टि हेर्नु कोसिस गर्छु, यस्तो, अनि यसलाई यस्तो हेर्न सक्नुहुन्छ। ल गाइस फाइनली हेर्नु हो तपाईँ कस्तो लाग्यो तपाईँलाई अनबक्सिङ होइन, प्लिज भिडियोमा भनिदिनुहोस् होला। ल तपाईँलाई अब के गर्नु, तपाईँलाई कस्तो लाग्यो भिडियो मलाई कमेन्टमा भनिदिनुहोस् होला क्या, अरू म के भन्दिनँ, किनकि मलाई यो अनबक्सिङ गर्दाखेरि दामी लाग्यो क्या। अब तपाईँलाई म अझैपल्ट हेराउँछु, यहाँ हेर्नु, त्यहाँ हेर्नु अनबक्सिङ गरेको त सबै त्यहाँ खोल्टाहरू सब त्यहीँ छ, त्यो बबल ऱ्यापहरू सब प्लास्टिकहरू सब त्यहीँ फालेको छ। त्यसलाई फेरि त्यसलाई पनि साइड गर्नुपर्छ होइन। यहाँ हेर्नु, हेर्नमा मलाई त हेरेको हेरै गर्न मन लाग्छ क्या, तर जे भन्नु हेरेको हेरै गर्न मन लाग्छ। एउटा कुरा छ यसको फिचर के हो, हजुर फिचर त के भन्नु, फिचर यस्तो भन्नु यसलाई यहाँ जुन यो छ नि, जुन तपाईँको ब्ल्याक यो छ नि ब्ल्याक कलरको दुइटा, यसलाई यसरी यसरी यहाँ हेर्नु, यो अलग्गै भयो, यहाँ हेर्न सक्नुहुन्छ, यो अलग्गै भयो, अलग्गै भयो, यहाँ हेर्न सक्नुहुन्छ। अब यो पनि कप होल्डर पनि यहाँ निस्किन्छ, कसरी निकाल्नु हौ म त, हेर्नु है, यो दुइटै छुटिसक्यो। अनि यो दुइटै यहाँ हेर्नु, यो एउटा झुलो यसको अनि एउटा यसको झुलो, यसलाई फेरि यहाँ टक्क यसरी यहाँ हेर्छु नि, यो यस्तो हुन्छ, तपाईँलाई म हेराइदिन्छु। यहाँ हेर्नु, यसलाई निकालेर फेरि यहाँ हाल्न मिल्छ। अनि यसलाई पनि यहाँ टक्क फिट हानिदिने। कस्तो लाग्यो गाइज? ल यो भिडियोमा यति नै होइन, तपाईँलाई मिल्छु म दोस्रो भ्लगमा, दोस्रो भिडियोको साथ, दोस्रो मजेदार भिडियोको साथ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, अनि च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। तपाईँलाई मिल्छु म दोस्रो भ्लगमा। आजको लागि बाई बाई।